नेपाल प्रिमियर लिग एनपिएलको फ्रेन्चाइजी टिम लुम्बिनी लायन्सले आफ्नो नयाँ लोगो सार्वजनिक गरेको छ। टिमले लोगो मार्फत खेल, संस्कृति र राष्ट्रिय गौरवलाई जोड्ने प्रयास गरेको जनाएको छ। लोगोमा मायादेवी मन्दिर, ऐतिहासिक अशोक स्तम्भ, नेपालको झण्डाको रङ तथा चन्द्र सूर्यका प्रतीक राखिएको छ। सुनौलो अक्षरले लुम्बिनीको शान्ति र गौरवलाई प्रतिनिधित्व गर्ने गरेको छ। अध्यक्ष ईश्वर बहादुर जेसीका अनुसार यो लोगोले टिमको शक्ति र लुम्बिनीको पहिचान झल्काउने भएको छ। 2081मा स्थापना भएको लुम्बिनी लायन्सले नयाँ लोगोका साथ नेपाली क्रिकेटमा नयाँ अध्याय सुरु गर्ने लक्ष्य लिएको जनाएको छ। लुम्बिनीले एनपिएलको दोस्रो संस्करणका लागि अघिल्लो सिजनका मार्की तथा कप्तान रोहित पौडेल सहित 6 खेलाडीलाई रिटेन समेत गरेको छ। यसैबीच बङ्गलादेशमा 20 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपमा बङ्गलादेशले च्याम्पियनसिप हात पारेको छ। अन्तिम खेलमा हिजो नेपाललाई 4-0 गोलले हराउँदै बङ्गलादेशले पाँचौं पटक च्याम्पियन हात पारेको हो। अहिलेसम्म बङ्गलादेश र भारतले मात्र यो प्रतियोगिताको उपाधि जितेका छन्। भारतले जम्मा 2 पटक उपाधि हात पारेको छ भने नेपाल दोस्रो पटक उपविजेतामा सीमित बनेको छ। यसअघि सन् 2018, 2023मा नेपाल उपाधिबाट चुकेको थियो। दुवै पटक नेपाल बङ्गलादेशसँग नै हारेको थियो। 3 पटक तेस्रो भएको इतिहास रहेको छ। बङ्गलादेश 6 खेलमा सबै जितेर 18 अङ्कसहित च्याम्पियन बनेको छ। 6 खेलमा 4मा जित र 2मा हारका साथ नेपाल 12 अङ्कसहित दोस्रो बनेको छ। नेपालले बङ्गलादेशसँग पहिलो खेलमा 3-2ले पराजित भएको थियो। बङ्गलादेशसँग हारे पनि नेपालले श्रीलङ्का र भुटान विरुद्ध शानदार जित निकालेको थियो।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।